2083 साल असारको 7 गतेको दिन हामी अहिले धरानको ग्रिन टीमा हाम्रो सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूको उपस्थितिमा यहाँ चाहिँ अहिले हामी व्यापक रूपमा सुनसरी र उदयपुर जिल्लाका साथीहरू चाहिँ विभिन्न पार्टीहरू परित्याग गरेर यहाँनिर चाहिँ अहिले आइराख्नु भएको छ।
किरणजी, एकछिन होल्ड गरिदिनु, एक सेकेन्ड होल्ड गरिदिनु न, म माइक।
उहाँहरूलाई एकमुष्ट रूपमा हाम्रो यो पार्टीको तर्फबाट हामी हार्दिक स्वागत गर्दै अब म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु र उहाँहरू सबैजना आएर यो सदस्यता लिइदिनु हुनको लागि म अनुरोध गर्छु। सुरुमा हुनुहुन्छ कल्पना बराइली, सुनसरी इटरी 8 नम्बर वार्डबाट हुनुहुन्छ।
ल ल हस्, thank you.
यो हजुरले
ल यता आउनुहोस्, यहाँ मेरोबाट फोटो, मेरोबाट पनि फोटो एउटा खिच्यो।
यहाँबाट आइहाल्छ नि।
यहाँबाट ल एउटा मात्रै है, च्याक्क पक्क एउटा एउटा सबैको एउटा यो पक्रिनुहोस् त्यहाँ। हस्, thank you.
त्यस्तै गरी हुनुहुन्छ राधिका थापा, सुनसरी इटरी 8 नम्बर वार्डबाट हुनुहुन्छ।
राधिका, ल आउनुहोस्।
त्यस्तै गरी सिद्धलक्ष्मी राई, सुनसरी इटरी 19 नम्बर वडाबाट हुनुहुन्छ। त्यस्तै गरी हुनुहुन्छ विनोद बस्नेत, सुनसरी इटरी वडा नम्बर 6बाट हुनुहुन्छ।
फोटो नि हानिदिनु न त।
त्यस्तै गरी हुनुहुन्छ रोजन बस्नेत, सुनसरी इटरी वडा नम्बर 4बाट हुनुहुन्छ।
सर यता आउनु।
त्यस्तै गरी हुनुहुन्छ जनक खपाङ्गी उदयपुर गढी वडा नम्बर 7बाट हुनुहुन्छ।
ल आउनु। तपाईँ उदयपुरबाट? उदयपुर कहाँनिर हो?
त्यस्तै गरी हुनुहुन्छ सुभाष घिमिरे, सुनसरी इटरी वडा नम्बर 8। ल अब म छोटकरीमा हाम्रो सुभाष घिमिरे सरले चाहिँ होइन कुन पार्टी परित्याग गरेर यो पार्टीमा आउँदै हुनुहुन्छ त्यो विषयमा छोटकरीमा 1-2 मिनटमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्छु। ल सुभाष सर।
धन्यवाद कार्यक्रम सञ्चालक एवं श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यू। त्यसै गरी आज हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने यस श्रम संस्कृति पार्टीका सम्माननीय राष्ट्रिय अध्यक्षज्यू श्री हर्क साम्पाङज्यू, विशेष गरी मेरा सम्पूर्ण अनुयायी साथीहरू, प्रभु खपाङ्गीज्यू साथी लगायत सम्पूर्ण साथीहरूलाई म सुभाष घिमिरे अंशुको तर्फबाट न्यानो अभिवादन, नमस्कार, जय मातो। विशेष गरी म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लामो समय नेतृत्व गर्दै लगभग 18 वर्षसम्म एउटा नेतृत्व गर्दै काम गर्दै र अन्ततगत चाहिँ जिल्ला कार्य समिति सुनसरीमा 5 वर्ष सचिवालयमा रहेर एउटा कार्य गर्दै आज चाहिँ मैले सम्पूर्ण पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीको चाहिँ आज सदस्यता लिएको छु राष्ट्रिय अध्यक्षज्यूको हातबाट, सम्माननीय अध्यक्षज्यूको हातबाट। र विशेष गरी चाहिँ यो गरिमामय संसदलाई त्यो किसिमको तार्किक कुराले र बौद्धिकताका कारणले पनि जसरी उहाँले एउटा नेतृत्व गरिरहनु भएको छ, त्यसरी नै एउटा श्रम संस्कृति अभियानलाई योभन्दा विगत 4 वर्ष अगाडिदेखि एउटा बिरुवालाई रोप्ने मात्रै होइन, त्यसलाई हुर्काउने, बढाउने, पालन पोषण गोडमेल सहित गरेर हामी त्यही स्थलगत भ्रमणबाट अध्यक्षज्यू सहितको नेतृत्वमा हामी गएर भर्खर पनि आइसकेका छौँ। र विशेष गरी यो श्रम संस्कृति श्रम र सङ्गठनलाई जोडेर एउटा जाने जुन अभियान छ र जसरी चाहिँ एउटा श्रमबाट देशको विकास गर्नुपर्छ, निकास गर्नुपर्छ भन्ने एउटा बौद्धिकताका साथ लाग्नुभएको छ, त्यो अभियानलाई आत्मसात गर्दै आजबाट यस पार्टीको जुन विधि विधानलाई चाहिँ आत्मसात गर्दै अगाडि बढाउने प्रतिबद्धता गर्दै अन्त्यमा एउटा सानो कविता मैले चाहिँ अध्यक्षज्यूको योलाई मैले थोरै उ गर्न यो 2 दिन अगाडि मैले एउटा लेख गरेको छु, थोरै अलिकति लेखलाई पनि रुचाउने भएको कारणले गर्दा र यो सुनाउने चाहिँ हाम्रो अध्यक्षज्यूबाट अनुमति चाहन्छु। बाटो हर्कको भन्ने शीर्षकमा चाहिँ गजल छ।
कति गर्छौ कुरा मात्र खाली अर्काको, कति गर्छौ कुरा मात्र खाली अर्काको, श्रम गरौँ माटोमा बाटो अर्काको। नखानु है कुवचन र गाली अर्काको, नखानु है कुवचन र गाली अर्काको, श्रम गरौँ माटोमा बाटो अर्काको। नखोजौँ है कमजोरी एक अर्काको, नखोजौँ है कमजोरी एक अर्काको, श्रम गरौँ माटोमा बाटो अर्काको। अन्तमा हेर्ने नै भए हेर जाऊ पुल दार्चुलाको, हेर्ने नै भए हेर जाऊ पुल दार्चुलाको, कसम खाऊ माटो समाई विचार अर्काको, कसम खाऊ माटो समाई विचार अर्काको। जय माटो जय देश। धन्यवाद।
ल, साह्रै राम्रो, साह्रै राम्रो।
ल धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब हाम्रो माननीयज्यूबाट उहाँहरूलाई स्वागत गरिदिनु है, म अनुरोध
ए हस्।
मैले त के भन्ने र होइन, यहाँहरूले नै भनिहाल्नुभयो मैले भन्ने कुरा। ठिक छ, हामी सबै जोडेर जाउँ। हामी जोडेर जाँदाखेरि अब हामीले गर्न खोजेको कुराहरू सार्थक हुन्छन्। एक्लै बन्दैन देश, एक्लैले बन्ने भए म आफै बनाउने, पार्टी किन खोल्नु पर्ने र? एक्लैले चाहिँ एउटा पालिकाको प्रमुख चाहिँ जित्न सकिँदो रहेछ चुनाव, होइन? त्यो चाहिँ मैले अनुभव गरेँ। त्योभन्दा उता चाहिँ एक्लैले केही पनि गर्न सकिँदैन, न नियम बनाउन सकिन्छ, न कानुन बनाउन सकिन्छ, होइन, न उत्पादन गर्न सकिन्छ, न अभियान चलाउन सकिन्छ। त्यसले गर्दाखेरि एक्लै सम्भव छैन। थोरै मान्छेले पनि थोरै मात्रै काम हुन्छ। त्यसले गर्दाखेरि एउटा ठुलो तपाईँको चाहिँ सङ्गठनको खाँचो छ। अब त्यसमा यहाँहरू अब आउनु भएको छ, तपाईँहरूको ज्ञान अनुभवलाई लिएर, सिपलाई लिएर, होइन, अब सङ्गठनमा तपाईँहरूले सिक्नुभएको कुराहरूलाई लिएर असल प्रयोगहरू हामी यहाँ पनि गर्न सक्छौँ। यहाँ चाहिँ अलिक फरक के छ भने हामी गफै मात्रै गर्ने टोली चाहिँ होइन यो, होइन? तपाईँहरूले आज मलाई देख्दाखेरि पनि हुन्छ हुन्छ, त्यो ठिक छ, ठिक छ, भइहाल्छ, यो तपाईँ भइहाल्छ, साह्रै बोल्छु म, होइन? के अरे, म अघि माथि काम गर्दै थिएँ, होइन? अनि त्यही हो, कुरा मात्रै होइन, काम पनि हामी गर्छौँ। अब कुरा गर्ने ठाउँ फाल्टै छ, होइन?
माननीयज्यू, उहाँ राजतन्त्र प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर तपाईँको पार्टीमा प्रवेश गर्नुभएको छ, के छ उहाँलाई सजेसन?
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही त भनेको मैले, यही त भन्दैछु, यहाँ सबै कुरा यता सजेसनमै आइरहेछ। अब त्यही भएर चाहिँ अब हामी चाहिँ कस्तो भन्दाखेरि फिल्डमा काम गर्नुपर्छ, काम नगरेको कारण देश बन्दैन भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि अब बोल्ने ठाउँमा म पनि बोल्छु, होइन? सामाजिक सञ्जाल, सदन लगायत अब भइपरि आउँदा सडकमै पनि बोल्दै आएकै मान्छे हो, बोलिन्छ, इन्टरभ्यूमा बोलिन्छ, तर बोलेर मात्रै देश बन्दैन, होइन? बोलेर मात्रै देश बन्दैन, अगाडि आफै बढेर काम नगरी हुँदैन भन्ने चेतनाले हामी उठेका छौँ र त्यही चेतना हो श्रम संस्कृति चाहिँ। र यहाँहरू अब फरक तपाईँको चाहिँ धारको राजनीति गरेर आउनु भएको छ। अब बिस्तारै केही अब सामञ्जस्य गर्नलाई केही समस्या, हामीलाई केही समय लाग्न सक्छ, तर त्यही हो, एजेन्डा हाम्रो सबैको मिल्छ, यो देश बनाउने र यो देश बचाउने, बनाउने भन्दा पहिलो चाहिँ बचाउने जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब यो बाटोमा कति बजेट आयो, पानीको ट्याङ्की बन्छ कि बन्दैन, पार्क बन्छ कि बन्दैन, रङ्गशाला बन्छ कि बन्दैन भन्दा पनि हाम्रो देशको सिमाना सुरक्षित छ कि छैन भन्ने चाहिँ मेरो पहिलो एजेन्डा हो, होइन? र हाम्रो एजेन्डा चाहिँ त्यो रहनुपर्छ। अब यो मेरो एजेन्डा मात्रै मैले एक्लो भन्न मिल्दैन, अब यो हामी सबैको एजेन्डा बन्नुपर्छ र त्यो देश बचाउने र बनाउने अभियानमा चाहिँ नि अब यहाँहरूलाई म स्वागत गर्छु। त्यही हो, बिस्तारै बिस्तारै होइन हामी कुराहरू बुझ्दै जाउँ। अझै थुप्रै कुराहरू छन्, आज त पहिलो भेट हुँदैछ, होइन र? अब थुप्रै कुराहरू सँगै गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ र हामी मात्रै बढ्ने होइन, देशलाई पनि अगाडि बढाउनुपर्छ, होइन? त्यसले गर्दाखेरि अब हामी अगाडि नबढौँ, देश अगाडि बढ्दैन, होइन? तर कस्तो भयो भनेदेखि चाहिँ यहाँ चाहिँ व्यक्ति मात्रै अगाडि बढ्ने भयो, देश चाहिँ पछाडि छोडिराख्ने खालको जुन चलन आयो, होइन? यो करप्सन्सको किस्साहरू पनि हामी त्यतैबाट जोड्न सक्छौँ। त्यस्तो चाहिँ नहोस् भन्न खातिर हामी सबैजना लागौँ के अरे, होइन? त्यही भन्छु।
माटोको कसम खाएर घात गर्नु चाहिँ मिलेन।
मिल्दैन, मिल्दैन है त। र सबैजना आज के अरे सदस्यता लिनुहुने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। Thank you.
हस्, धन्यवाद सबैलाई।
यो तपाईँको ल हस्, तपाईँको मलाई नम्बर दिइराख्नुहोस्।